जलाउने भन्छन् भने त्यो सिंहदरवार ज*लाउने तिनीहरू हुन्, गोली नचलेको भए सिंहदरवार जल्दैन थियो। मैले त देख्न पाइनँ, देख्न परेन, तर भाइ बहिनीहरूको रगताम्य शरीरलाई काँधमा बोकेर र उनीहरूको शरीरलाई अन्तिम संस्कार गर्नका लागि आँसुको आहालमा गएर दाजु भाइ बहिनीहरूलाई दागबत्ती दिएको सुदन गुरुङ अलिक चर्को हुन्छ, झर्को मान्न पाइँदैन। तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो, ग्यारेन्टी रबि लामिछानेले दिन्छ। मेरो ग्यारेन्टी ठुलो हो होइन मलाई थाहा। सुदन गुरुङको नागरिकता चेक गर्नु पर्यो भनेर भनेको पनि मैले सुनेको थिएँ। नागरिकता मात्र किन, सुदन गुरुङको छाती पनि चिरेर चेक गरे हुन्छ, त्यहाँ नेपाल र नेपाली भेटिन्छ। आइएको यो लडाइँ तपाईँहरूको लागि हामी लडिरहेका छौँ, आफ्नो व्यक्तिगत स्वार्थका लागि होइन। म सुदन गुरुङ यहाँ अहिले यस क्षेत्रका उम्मेदवार हुनुहुन्छ, म गर्वका साथ भन्छु, देशलाई माया गर्ने छोरो हो सुदन गुरुङ। म यति कुरा भन्न सक्छु, देशलाई माया गर्छ सुदन गुरुङले। सुदन गुरुङको नागरिकता चेक गर्नु पर्यो भनेर भनेको पनि मैले सुनेको थिएँ। नागरिकता मात्र किन, सुदन गुरुङको छाती पनि चिरेर चेक गरे हुन्छ, त्यहाँ नेपाल र नेपाली भेटिन्छ। हर मान्छेका आफ्ना स्वभाव हुन्छन्, आफ्ना कमजोरी हुन्छन्। हामी अपरिपक्वताको बाटो हुँदै परिपक्वतामा प्रवेश गर्ने चरणमा छौँ। मेरा कयौँ अपरिपक्वता छन्, कयौँ मेरा आवेगपूर्ण अभिव्यक्तिहरू छन्। हामीभित्र एउटा पीडा छ र पीडाको अभिव्यक्त गर्ने मान्छे कहिले हाँस्छ, कहिले रुन्छ, कहिले चिच्याउँछ, किनकि उसले त्यो पीडाको महसुस गरेको हुन्छ। मैले त देख्न पाइनँ, देख्न परेन, तर भाइ बहिनीहरूको रगताम्य शरीरलाई काँधमा बोकेर र उनीहरूको शरीरलाई अन्तिम संस्कार गर्नका लागि आँसुको आहालमा गएर दाजु भाइ बहिनीहरूलाई दागबत्ती दिएको सुदन गुरुङ अलिक चर्को हुन्छ, झर्को मान्न पाइँदैन, चर्को हुन्छ। उसले देखेको छ, भाइ बहिनीहरूको टाउको फुटेको देखेको सुदन गुरुङ चर्को बोल्छ, चर्को बोल्छ। गोली ठोक्नेहरूले सुदन गुरुङलाई जलाउने भन्छन् भने त्यो सिंहदरवार ज*लाउने तिनीहरू हुन्, गोली नचलेको भए सिंहदरवार जल्दैन थियो। सुदन गुरुङहरूलाई आरोप लाग्न पाइँदैन। सुदन गुरुङका लाखवटा कमजोरी होलान्, तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो, ग्यारेन्टी रबि लामिछानेले दिन्छ। मेरो ग्यारेन्टी ठुलो हो होइन मलाई थाहा छैन, मेरो ग्यारेन्टी कति ठुलो हो कति सानो हो मलाई थाहा छैन, म त्यति ठुलो मान्छे पनि होइन, तर मान्छेका रूपमा म यति भन्न सक्छु, कमजोर रहेछ, गल्ती गरेको रहेछ भने यही चोकमा उसको विरोध गर्ने छाती पनि मसँग छ। तर अहिले सुदन गुरुङको विकल्प छैन। सुदन गुरुङलाई यसपटक सदनमा लिएर जाने हो, भ्रष्टाचारीको साथै लिने हो।
रवि दाइले सम्झिनुहुनेछ बाँसको उद्यान यहाँ एउटा करोडपतिको बाँसको उद्यान यहाँ खोल्नको लागि पनि निवेदन गराउन चाहन्छु।
रवि दाइलाई धेरै स्वागत छ।
आइएको यो लडाईँ तपाईँहरूको लागि हामी लडिरहेका छौँ, आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन। म सुदन गुरुङ यहाँ अहिले यो क्षेत्रका उम्मेदवार हुनुहुन्छ, म गर्वका साथ भन्छु, देशलाई माया गर्ने छोरो हो सुदन गुरुङ। म यति कुरा भन्न सक्छु, देशलाई माया गर्छ सुदन गुरुङले। सुदन गुरुङको नागरिकता चेक गर्नु पर्यो भनेर भनेको पनि मैले सुनेको थिएँ। नागरिकता मात्र किन, सुदन गुरुङको छाती पनि चिरेर चेक गरे हुन्छ, त्यहाँ नेपाल र नेपाली लेख्नु। हर मान्छेका आफ्ना स्वभाव हुन्छन्, आफ्ना कमजोरी हुन्छन्। हामी अपरिपक्वताको बाटो हुँदै परिपक्वतामा प्रवेश गर्ने चरणमा छौँ। मेरा कयौँ अपरिपक्वता छन्, कयौँ मेरा आवेगपूर्ण अभिव्यक्तिहरू छन्। हामीभित्र एउटा पीडा छ र पीडाको अभिव्यक्त गर्ने मान्छे कहिले हाँस्छ, कहिले रुन्छ, कहिले चिच्याउँछ, किनकि उसले त्यो पीडाको महसुस गरेको हुन्छ। मैले त देख्न पाइनँ, देख्न परेन, तर भाइ बहिनीहरूको रगताम्य शरीरलाई काँधमा बोकेर र उनीहरूको शरीरलाई अन्तिम संस्कार गर्नका लागि आँसुको आहालमा गएर दाजु भाइ बहिनीहरूलाई दागबत्ती दिएको सुदन गुरुङ अलिक चर्को हुन्छ, झर्को मान्न पाइँदैन, चर्को हुन्छ। उसले देखेको छ, भाइ बहिनीहरूको टाउको फुटेको देखेको सुदन गुरुङ चर्को बोल्छ, चर्को बोल्छ। गोली ठोक्नेहरूले सुदन गुरुङलाई जलाउने भन्छन् भने त्यो सिंहदरवार जलाउने तिनीहरू हुन्। गोली नचलेको भए सिंहदरवार जल्दैन थियो। सुदन गुरुङहरूलाई आरोप लाग्न पाइँदैन। सुदन गुरुङका लाखवटा कमजोरी होलान्, तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो। ग्यारेन्टी रबि लामिछानेले दिन्छ। मेरो ग्यारेन्टी ठुलो हो होइन मलाई थाहा छैन, मेरो ग्यारेन्टी कति ठुलो हो कति सानो हो मलाई थाहा छैन, म त्यति ठुलो मान्छे पनि होइन, तर मान्छेका रूपमा म यति भन्न सक्छु, कमजोर रहेछ, गल्ती गरेको रहेछ भने त्यही चोकमा उसको विरोध गर्ने छाती पनि मसँग छ। तर अहिले सुदन गुरुङको विकल्प छैन। सुदन गुरुङलाई यसपटक सदनमा लिएर जाने हो, भ्रष्टाचारीको साथै लिने हो।